प्रिय मन, तपाई शान्त हुनुहुन्छ? आउनुहोस्, एकैछिन बुद्धबाणी सुनौ र हृदयलाई करुणाले भराऔँ। एक समयको कुरो हो, कुहिरो लागेको पहाडमा जहाँ प्राचीन सल्लाहका रुखहरूले बिहानीको कुहिरोसँग रहस्यका कुराहरू कानखुसी गर्थे, त्यहाँ एक युवा भिक्षु बस्थे, जसको हृदय एउटा यस्तो तृष्णाले दुखिरहेको थियो जसलाई उनले ठ्याक्कै नाम दिन सकिरहेको थिएन। वर्षौंदेखि उनले आफूलाई ध्यान, अध्ययन र आध्यात्मिक अभ्यासमा पूर्ण रूपमा समर्पित गरेको थियो। तैपनि उनको अटल समर्पणको बावजुद उनलाई यस्तो महसुस हुन्थ्यो कि मानव उनी छाया पछ्याइरहेका छन्। प्रत्येक दिन उनलाई आफूले धेरै खोजेको ज्ञान इन्लाइटमेन्टबाट अझ टाढा लगिरहेको जस्तो देखिन्थ्यो। उनी कुनै सामान्य आध्यात्मिक जिज्ञासु थिएन। ती युवा भिक्षुले आफ्नो आध्यात्मिक खोजीको लागि अस्तित्वको गहिरो सत्यहरू पछ्याउन आराम, परिवार, करियर सबै त्यागेका थिए। उनको प्रतिबद्धता पूर्ण थियो, उनको प्रयास वास्तविक थियो। तैपनि उनी प्रयासको यस्तो चक्रमा फसेको थियो जसले शान्तिभन्दा निराश उत्पन्न गरिरहेको थियो। उनले जति कडा प्रयास गर्थे, उनको लक्ष्य त्यति नै टाढा भाग्थ्यो। एक चिसो शरद ऋतुको बिहानीमा जब उनको हताश अन्तिम बिन्दुमा पुगेको थियो, ती युवा भिक्षु कापिरहेको हातहरू लिएर आफ्ना गुरु कहाँ पुगे। गुरु, उनले पीडाका साथ बोल्न सुरु गरे, म वर्षौंदेखि पूर्ण समर्पणका साथ अभ्यास गरिरहेको छु। म घन्टौँसम्म ध्यान गर्छु, हरेक शिक्षाको अध्ययन गर्छु, हरेक निर्देशन पालना गर्छु। तैपनि मलाई म पहिलो पटक यहाँ आउँदा भन्दा अहिले ज्ञानबाट धेरै टाढा छु जस्तो महसुस हुन्छ। मैले के गल्ती गरिरहेको छु? गुरुले आफ्नो बगैँचाको कामबाट टाउको उठाएर हेर्नुभयो। उहाँको अनुभवी अनुहारमा कोमल न्यानोपन देखिन्थ्यो। उहाँले युवा भिक्षुलाई आफू छेउको ढुङ्गाको बेन्चमा बस्न इसारा गर्नुभयो। म तिमीलाई एक किसानको कथा सुनाउँछु जसले आफ्नो गोरुलाई संसारको जुनसुकै कुराभन्दा बढी माया गर्थ्यो। त्यो किसान एउटा सानो परिवारमा बस्थ्यो जहाँ उनको गोरु काम गर्ने जनावर मात्र नभई उनको सबैभन्दा नजिकको साथी थियो। उनीहरूले सँगै अनगिन्ती खेतहरू जोतेका थिए, धेरै आँधीबेरीहरू सहेका थिए। गोरु बलियो र कोमल थियो, जसका बुद्धिमानी आँखाहरूले किसानको हृदय बुझेको जस्तो देखिन्थ्यो। साँझमा किसान आफ्नो विश्वासी साथीको छेउमा बस्थे र शब्दभन्दा बाहिरको शान्ति महसुस गर्थे। एक बिहान किसान बिउज्दा उनको प्यारो गोरु रातको समयमा कतै हराएको थियो। उनको हृदय त्रास शोकले भरिएको थियो, किनभने उनको गोरु बिना उनले आफूलाई अपूर्ण महसुस गरे, मानव उनको आत्माको एउटा हिस्सा नै हराएको होस्। उनले आफ्नो विश्वासी साथी बिनाको जीवन कल्पना पनि गर्न सक्दैनथे। तुरुन्तै किसानले तीव्र हताशका साथ गोरु खोज्न सुरु गरे। उनले आफ्नो आवाज नसुकेसम्म गोरुको नाम बोलाइरहे। आफ्ना खुट्टाबाट रगत नआउन्जेलसम्म नजिकका खेतहरू, जङ्गलहरू चारिरहे। दिनहरू हप्ता र हप्ताहरू महिनामा बदलिए, तैपनि उनको अटल सङ्कल्पका साथ खोजी जारी राखे। उनका खेतहरू बाँझै रहे, उनको घर भताभुङ्ग भयो, तर आफूले गुमाएको कुरा पाउनु बाहेक उनलाई अरू कुनै कुराको वास्ता थिएन। एक दिन महिनाको असफल खोजीपछि थकित किसानले बाक्लो जङ्गलको किनारमा ताजा पाइलाहरूको चिन्ह फेला पारे। उनको मुटु खुसीले उफ्रियो। अनन्त एउटा वास्तविक सुराग। त्यो केवल कुनै साधारण पाइला थिएन। त्यसमा उनलाई राम्रोसँग थाहा थियो परिचित हिँडाइको शैली। काँपिरहेको उत्साहका साथ उनले जङ्गलको भित्रसम्म ती पाइलाहरू पछ्याउन थाले। यात्रा कठिन थियो। पाइलाहरूले उनलाई बाक्लो झाडीहरू, बगिरहेका खोलाहरू र भिरालो पहाडहरूमा लिएर गए। कहिलेकाहीँ बाटो स्पष्ट हुन्थ्यो, कहिलेकाहीँ त्यो हराउँथ्यो, जसले उनलाई ढुङ्गा र झरेका पातहरूका बीचमा सावधानीपूर्वक खोज्न बाध्य बनायो। तैपनि उनले हार मानेन। प्रत्येक पाइला उनलाई आफ्नो हराएको साथीको नजिक लैजाँदैछ भन्ने विश्वासका साथ अघि बढे। अन्तमा धेरै दिनपछि ती पाइलाहरू पछ्याएपछि किसान एउटा सुन्दर पहाडी घाँसे मैदानमा पुगे। त्यहाँ दिउँसोको घाम शान्तपूर्वक चलिरहेको थियो। उनको गोरु थियो। जनावरले उनको आगमन टाउको उठाएर हेऱ्यो र त्यसको कोमल आँखाहरूमा किसानले उही बुद्धि माया देखे जुन सधैँ त्यहाँ थियो। यस्तो देखिन्थ्यो मानव कुनै समय नै बितेको थिएन। तर जब उनी नजिक पुगे, उनलाई एउटा गहिरो कुराको महसुस हुन थाल्यो। गोरु पहिले जस्तो ठ्याक्कै उस्तै देखिन्थ्यो, बलियो, कोमल, शान्त। उनीहरू छुट्टिएको समयमा त्यो हराएको वा पीडा परेको थिएन। वास्तवमा त्यो उही शान्त सन्तुष्टिमा देखिन्थ्यो जुन समयमा धेरै थियो। किसानले महसुस गरे कि उनको प्यारो साथी वास्तवमा कहिले हराएका थिएन। जब त्यो बुझाइ उनको हृदयमा पस्यो, एक अझ गहिरो महसुस जन्मियो। उनको खोजीलाई डोर्याउने हताश र पागल ऊर्जा बिस्तारै हरायो र त्यसको साटो घर फर्किएको गहिरो अनुभूति भयो।
उनी आफ्नो गोरुको छेउमा मैदानमा बसेर पहिले कहिले नपाएको गहिरो शान्ति महसुस गरे। त्यो केवल उनले आफ्नो हराएको साथी पाएको कुरा मात्र थिएन। उनले आफूभित्र यस्तो पूर्ण कुरा पत्ता लगाएको थियो जुन वास्तवमा कहिले हराएको नै थिएन। गुरुले युवा शिष्यलाई यसको अर्थ बुझ्न समय दिँदै रोक्नुभयो। आधुनिक मनोविज्ञानले यसलाई हेडोनिक ट्रेडमिल भन्छ। हाम्रो खुसी अर्को उपलब्धि, सम्बन्ध, अनुभवमा छ भन्ने विश्वास गर्ने हामीहरू बाह्य लक्ष्यहरू पछ्याउँदै आफूलाई थकाउँछौँ, त्यो महसुस नगरी कि सन्तुष्टि सधैँ वर्तमान क्षणमा उपलब्धिमा थियो। स्नायु वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि हाम्रो मस्तिष्क स्वाभाविक रूपमा खोज्नका लागि बनेको हुन्छ, तर साँचो पूर्णता हुनुमा आराम गर्न सिक्नुबाट आउँछ। त्यो गोरुले आफ्नो वास्तविक स्वभाव, तिम्रो अन्तर्निहित शान्ति र बुद्धि सम्पूर्णतालाई प्रतिनिधित्व गर्दछ। गुरुले नरम स्वरमा जारी राख्नुभयो, तिम्रो आध्यात्मिक यात्राको सुरुमा तिमीले केही बहुमूल्य कुरा हराइरहेको जस्तो महसुस भयो। त्यसैले तिमीले हरेक शिक्षा अभ्यासलाई पछ्याउँदै ठूलो तीव्रताको साथ खोजी सुरु गर्यौ। तर यदि वास्तवमा केही पनि हराएको थिएन भने नि? अहिले आफ्नो श्वासलाई ध्यान दिने एक क्षण लिनुहोस्। तपाईँले त्यसलाई चलाइरहेको छैन, त्यो केवल प्राकृतिक रूपमा भइरहेको छ। तिम्रो आवश्यक शान्ति यस्तै हो, सधैँ उपस्थित, सधैँ उपलब्ध, जसलाई कायम राख्न कुनै प्रयासको आवश्यकता पर्दैन। खोज्ने दिमागले केही प्राप्त गर्नुपर्छ भन्ने विश्वास गर्छ, तर जागरुकता आफैमा पहिले नै पूर्ण छ। प्रत्येक बिहान तपाईँले कुनै पनि आध्यात्मिक अभ्यास र आत्मा सुधारका गतिविधि गर्न सक्नुहुन्छ। केही सेकेन्ड केवल वर्तमानमा रहनुहोस्। केही प्राप्त गर्ने वा कोही फरक बन्ने प्रयास नगर्नुहोस्। अहिले यी शब्दहरू पढिरहेको जागरुकतामा मात्र आराम गर्नुहोस्। पहिले नै यहाँ भएको कुराको यो साधारण पहिचानले दिन प्रतिदिनको तपाईँको सम्पूर्ण दृष्टिकोणलाई कसरी बदल्छ ध्यान दिनुहोस्। युवा भिक्षु स्तब्ध भई मौन बसे, किनभने यी शब्दहरूले उनको वर्षौंको आध्यात्मिक सङ्घर्षलाई चिरेको थियो। पहिलो पटक उनले आफ्नो विधिहरू मात्र होइन, बरु ज्ञान भनेको उनले प्राप्त गर्नुपर्ने कुरा हो भन्ने आफ्नो आधारभूत मान्यतामाथि नै प्रश्न उठाए। यदि शान्ति भनेको कुनै पुग्नुपर्ने गन्तव्य नभएर जब उनले आफैसँग लड्न छोड्नेछन् तब हुने उनको प्राकृतिक अवस्था हो भने नि। त्यस दिनदेखि युवा भिक्षुको अभ्यास पूर्ण रूपमा बदलियो। कुनै भविष्यको अवस्था प्राप्त गर्ने प्रयास गर्नुको साटो उनले पहिले नै उपस्थित जागरुकतामा आराम गर्न सिके। उनको ध्यान कम प्रयासको र अधिक प्राकृतिक भयो, मानव कुनै परिचित अङ्गालोमा बाँधिएको जस्तो। हताश खोजीहरूको सट्टा कृतज्ञ पहिचानले ठाउँ लिएको थियो। यो प्राचीन ज्ञानले हाम्रो उपलब्धि उन्मुख संस्कृतिलाई चुनौती दिन्छ। हामी खुसी हुन निरन्तर सुधार आवश्यक छ र शान्ति भनेको हामीले प्रयास र अनुशासन मार्फत कमाउनु पर्ने कुरा हो भन्ने विश्वास गर्न अभ्यस्त छौँ। तर यदि हामीले खोजेको सन्तुष्टि हाम्रो आफ्नै श्वास जत्तिकै प्राकृतिक र उपलब्ध छ भने नि, यदि आध्यात्मिक मार्ग भनेको कोही राम्रो व्यक्ति बन्ने बारेमा नभएर वास्तवमा कहिले नहराएको पूर्णतालाई पहिचान गर्ने बारे हो भने नि, आज राति तपाईँ यी शब्दहरूलाई सुन्दै गर्दा यो विचार गर्नुहोस् कि तपाईँले शान्ति पाउन केही फरक व्यक्ति बन्नु पर्दैन। तपाईँले आफूलाई सिद्ध बनाउन वा कुनै विशेष अवस्था प्राप्त गर्न आवश्यक नै छैन। सायद तपाईँले खोजिरहनु भएको सन्तुष्टि तपाईँकै आफ्नै मुटुको धड्कन जस्तो पहिले नै त्यहाँ छ, मैदानको गोरु जस्तै। तपाईँको आवश्यक शान्तिले तपाईँलाई कहिल्यै नहराएको कुरालाई चिन्नका लागि खोजी कार्य बन्द गरुन्जेल धैर्यताका साथ पर्खिरहेको छ। ऐना जसले सबै कुरा देखायो। एक युवा भिक्षु जीवनको एउटा अदृश्य बोझ बोकेर हिँडिरहेको थिए, जुन प्रत्येक बित्दो दिनसँगै भारी हुँदै गइरहेको थियो। उनको दिमागमा एउटा युद्धभूमि बनेको थियो, जहाँ क्रोध, ईर्ष्या, अहङ्कारले उनको आन्तरिक शक्तिको इच्छा विरुद्ध निरन्तर युद्ध लडिरहेको थिए। उनले ध्यानमा जतिसुकै घण्टा बिताए पनि, जतिसुकै जोसका साथ प्रार्थना गरे पनि यी नचाहिँदो भावनाहरू सावधानीपूर्वक गोडमेल गरिरहेको बगैँचामा झारपात जस्तै पलाइरहन्थे। उनले आफूलाई असफल महसुस गरे, यो विश्वासमा कि साँचो भिक्षुहरू शुद्ध र शान्त हुनुपर्छ, जसलाई यस्ता विचलित भावनाहरूले छुन सक्दैन। एका बिहानै उनको निराशा चरम सीमामा पुग्यो। यी चिन्तित साधकले हताशको स्वरमा बुद्ध कहाँ पुगे र भने, गुरु, उनले लाजले भारी हुँदै स्वीकार गरे, म क्रोध, ईर्ष्या र अहङ्कारबाट निरन्तर विचलित भइरहेको छु। म जतिसुकै शुद्ध र शान्त हुने प्रयास गरे पनि ती भावनाहरू उब्जिरहन्छन्। म यी भावनाबाट किन उम्कन सक्दिनँ, जसले मैले छोएको हरेक कुरामा विषालु बनाइरहेको जस्तो देखिन्छ?
बुद्धले पूर्ण ध्यानका साथ सुन्नुभयो, जुन केवल साँचो करुणाले मात्र प्रदान गर्न सक्छ। एक शब्द पनि नबोली उहाँले भिक्षुलाई आफूलाई पछ्याउन इसारा गर्नुभयो। उनीहरूसँगै प्राचीन जङ्गलबाट हिँडे, जहाँ घामको किरणहरू हरिया पातबाट छिरेर प्रत्येक कोमल हावासँगै नाच्ने प्रकाश छायाका बुट्टाहरू बनाइरहेको थियो। उनीहरू बीचको मौनता असहज थिएन, बरु बुझाइको प्रतिज्ञाले भरिएको थियो। अनन्त उनीहरू एउटा कञ्चन पहाडी पोखरीमा पुगे, जहाँ पानी स्थिर थियो कि यो पालिस गरिएको ऐना जस्तै देखिन्थ्यो। बुद्धले ती चिन्तित भिक्षुलाई पानीको किनारमा बस्न लगाउनुभयो। उहाँको आवाज कोमल र उद्देश्यपूर्ण थियो। पानीमा हेर, बुद्धले सिधै भन्नुभयो, मलाई भन, तिमीले के देख्यौ? भिक्षुले त्यो कञ्चन सतहमा झुकेर हेरेर तुरुन्तै आफ्नै प्रतिबिम्ब आफूलाई हेरिरहेको देखे। हरेक विवरण पूर्णतया स्पष्ट थियो। उनको चिन्तित अनुहार, उनको काँधको तनाव र उनको आँखामा रहेको शङ्का समेत। म आफूलाई देख्न सक्छु गुरु, उनले जवाफ दिए। यद्यपि उनलाई यो सामान्य अवलोकन के महत्त्व होला भन्ने अचम्म लागिरहेको थियो। राम्रो, बुद्धले एउटा बुझाकी मुस्कानका साथ भन्नुभयो, अब आफ्नो हातले पानीलाई चलाऊ, जोडले हल्लाऊ, मानौ तिमीले देखेको कुरालाई धपाउन खोज्दैछौ। भिक्षुले निर्देशन अनुसार गरे। आफ्नो हात शीतल पानीमा डुबाए र तीव्रताका साथ चलाए। पहिले ऐना जस्तै रहेको सतह अस्तव्यस्त भयो। छालहरू उनको प्रतिबिम्ब पूर्ण रूपमा हरायो। जहाँ पहिले स्पष्ट थियो, अब त्यहाँ केवल अशान्त अलमल मात्र थियो। उनले जति जोडले हल्लाए सबै कुरा यति नै विकृत हुँदै गयो। अहिले तिमीले के देख्यौ? बुद्धले फेरि सोध्नुभयो। उहाँको आवाज बुझे जस्तो गहिराई थियो, जसले भिक्षुको आत्मालाई नै छोएको जस्तो देखिन्थ्यो। म केही पनि स्पष्ट देख्दिनँ, भिक्षुले आफ्नो प्रयासको स्पष्ट निरर्थकताबाट निराश हुँदै जवाफ दिए। मेरो प्रतिबिम्ब हराएको छ, किनभने पानी धेरै विचलित छ। सबै कुरा धमिलो र अस्तव्यस्त छ। मैले देखेको कुरा जति धेरै परिवर्तन गर्ने प्रयास गर्छु, त्यो त्यति नै खराब हुँदै जाँदैछ। बुद्धले कोमल सहमतिको साथ टाउको हल्लाउनुभयो। जब आफ्नो हात बाहिर निकाल, केवल प्रतीक्षा गर, उहाँले निर्देशन दिनुभयो। प्राकृतिक रूपमा के हुन्छ अवलोकन गर्नु बाहेक केही नगर। भिक्षुले आफ्नो हात निकालेर स्थिरतामा बसेर बडो कौतूहलताका साथ पानीलाई हेरिरहे। बिस्तारै सुरुमा लगभग थाहै नहुने गरी ती तीव्र छालहरू शान्त भए। धमिलो बालुवा बिस्तारै तल बस्यो र अस्तव्यस्त हलचल कोमल र साना घेराहरूमा परिणत भयो। शान्त मौनता मिनेटहरू बित्दै जाँदा पानी आफ्नो पुरानो ऐना जस्तै अवस्थामा फर्कियो, जसले फेरि एकपटक उनको अनुहार पूर्ण स्पष्टताका साथ प्रतिबिम्बित गर्यो। तर ती प्रतीक्षाका क्षणहरूमा केही परिवर्तन भएको थियो। अहिले देखिएको प्रतिबिम्ब शारीरिक रूपमा नभई त्यसको गुणस्तरमा केही फरक देखिन्थ्यो। चिन्ताका रेखाहरू नरम भएका थिए, तनाव कम भएको थियो र उनलाई हेरिरहेका आँखाहरूमा बुझ्नका लागि बुझाइको नयाँ गहिराई थियो। यस्तो देखिन्थ्यो मानौ धैर्यपूर्वक प्रतीक्षा गर्ने साधारण कार्यले यस्तो कुरा प्रकट गरिरहेको थियो, जुन सधैँ त्यही थियो। आधुनिक स्नायु विज्ञानले भावनात्मक नियमको बारेमा एउटा उल्लेखनीय कुरा प्रकट गर्दछ। जब हामी कठिन भावनाहरूसँग लड्छौँ, हाम्रो एमिगडाला मस्तिष्कले अलार्म प्रणाली अति सक्रिय हुन्छ, जसले हाम्रो शरीरमा तनाव पैदा गर्ने रसायनहरू भर्छ। तर जब हामी अनुसन्धानकर्ताहरूले भने सचेत अवलोकनको अभ्यास गर्छौँ, हाम्रो प्रिफ्रन्टल कर्टेक्सले प्राकृतिक रूपमा भावनात्मक आँधीलाई शान्त बनाउँछ, त्यो धमिलो पानीलाई तल बस्न दिए जस्तै हो। स्पष्टता सधैँ त्यही थियो, केवल अशान्ति मुनि लुकिएको थियो। मन ठ्याक्कै त्यो पानीको पोखरी जस्तै हो। बुद्धले असीमित कोमलका साथ व्याख्या गर्नुभयो, जब त्यो शान्त र स्थिर हुन्छ। त्यसैले वास्तविकतालाई पूर्ण स्पष्टताका साथ प्रतिबिम्बित गर्दछ। तपाईँ आफूलाई त आफ्नो स्थिरतालाई विकृत वा अलमल बिना वास्तविक रूपमा देख्न सक्नुहुन्छ, तर यो क्रोध, ईर्ष्या र अहङ्कार जस्ता भावनाहरूले विचलित हुन्छ, त्यो धमिलो र अस्तव्यस्त हुन्छ, जसले गर्दा केही कुरा स्पष्ट रूपमा देख्न सक्दैनौँ। अहिले यी शब्दहरू सुन्दै गर्दा तपाईँको जागरुकतामा कस्ता भावनाहरू हुन सक्छ, ध्यान दिनुहोस्। सायद आज भएको कुनै कुराप्रति निराशा, भोलिको बारेमा चिन्ता वा आफैप्रतिको न्याय हुन सक्छ। यी भावनालाई टाढा धकेल्ने प्रयास गर्नुको साटो के तपाईँलाई तिनीहरूलाई पोखरीको सतहमा रहेको छालहरू जस्तै मात्र अवलोकन गर्न सक्नुहुन्छ? ध्यान दिनुहोस्, कसरी केही कुरा ठिक गर्ने वा परिवर्तन गर्ने प्रयास बिनाको त्यो कोमल ध्यानले प्राकृतिक रूपमा अशान्तिलाई शान्त हुन अनुमति दिन्छ। जब तपाईँ बलियो भावनाहरू उब्जिरहेको महसुस गर्नुहुन्छ, कठिन व्यक्तिप्रति क्रोध, कसैको सफलतामा ईर्ष्या वा आफ्नो उपलब्धिमा अहङ्कार कल्पना गर्नुहोस् कि पहाडी पोखरीमा हेरिरहनु भएको छ। आफैलाई सोध्नुहोस् कि म अहिले पानी चलाइरहेको छु वा म यसलाई स्थिर हुन दिइरहेको छु। त्यसपछि 3 पटक लामो सास तान्नुहोस्। भावनालाई प्रतिरोध बिना अस्तित्वलाई रहने ठाउँ दिनुहोस्। लड्नुको सट्टा अवलोकन गर्ने यो साधारण परिवर्तनले कसरी तपाईँको सम्पूर्ण भावनात्मक अनुभवलाई बदल्छ हेर्नुहोस्। साँचो बुद्धि पूर्ण रूपमा फरक दृष्टिकोण सिक्नुबाट आउँछ। बुद्धले जारी गर्नुभयो, आफ्ना भावनासँग लड्नुको साटो तिनीहरूलाई धैर्य र करुणाका साथ अवलोकन गर्नुहोस्। तिनीहरूलाई न्याय बिना उब्जिरहेको, प्रतिरोध बिना रहेको र आसक्ति बिना हराएको गएको हेर्नुहोस्। पानीका छालहरू जस्तै यी सबै भावनाहरू स्वभावले नै अस्थायी हुन्छन्। यदि तपाईँले तिनीहरूलाई केवल ठाउँ दिनुभयो भने तिनीहरू प्राकृतिक रूपमा शान्त हुनेछ। युवा भिक्षुले आफ्नो बुझाइमा एउटा गहिरो परिवर्तनको महसुस गरे। वर्षौंदेखि उनी आफ्नो दिमागसँग युद्धमा थिए। आध्यात्मिक शुद्धताको आफ्नो आदर्शसँग मेल नखाने कुनै पनि भावनालाई जबरजस्ती हटाउने प्रयास गरिरहेका थिए। तर जब उनले देख्न थाले कि त्यही सङ्घर्ष नै उनको दुःखको स्रोत थियो, उनका भावनाहरू पराजित गर्नुपर्ने शत्रुहरू थिएन, बरु बुझ्नु र स्वीकार गर्नुपर्ने प्राकृतिक घटनाहरू थिए। त्यो दिनदेखि युवा भिक्षुको आफ्नो आन्तरिक जीवनप्रतिको सम्पूर्ण दृष्टिकोण नै बदलियो। जब क्रोध उब्जियो, त्यसैसँग लड्नुको साटो उनी जिज्ञासु ध्यानका साथ त्यसलाई अवलोकन गर्ने गर्थे। जब ईर्ष्या देखा पर्थ्यो, उनले धैर्यपूर्ण करुणाका साथ त्यसलाई हेर्थे। जब अहङ्कार सतहमा आउँथ्यो, उनले न्याय बिना त्यसलाई याद गर्थे र बिस्तारै उनले पत्ता लगाए कि यी भावनाहरू जब प्रतिरोधको सट्टा जागरुकताका साथ सम्मान गरिन्छ, तब पानीका छालहरू स्थिर भए जस्तै प्राकृतिक रूपमा कम भएर जान्छ। यो प्राचीन ज्ञानले हाम्रो भावनात्मक रूपमा अशान्त आधुनिक संसारसँग सिधै कुरा गर्छ। हामी यस्तो संस्कृतिमा बस्छौँ जसले प्राय कठिन भावनालाई औषधि, ध्यान भत्काउने कुरा वा सकारात्मक सोच मार्फत तुरुन्तै समाधान गर्नुपर्ने समस्याको रूपमा व्यवहार गर्दछ। सामाजिक सञ्जालले हरेक भावनात्मक प्रतिक्रियालाई बढुवा दिन्छ र हामीलाई सधैँ राम्रो महसुस गर्नुपर्ने भन्ने सन्देशहरूले निरन्तर प्रहार गरिरहन्छ। तर यदि समाधान हाम्रो भावनासँग लड्नुमा नभई धैर्यपूर्ण करुणामय अवलोकनको कला सिक्नुमा छ भने नि। आज राति तपाईँ आफ्नो श्वासको कोमल लयमा आराम गर्दा तपाईँ आफ्नो कठिन भावनालाई कसरी फरक ढङ्गले सामना गर्न सक्नुहुन्छ विचार गर्नुहोस्। आफ्नो मनको पानी चलाउन छोड्नुहोस्, बरु यसलाई प्राकृतिक रूपमा शान्त हुन दिनुहोस्। कस्तो महसुस होला सायद तपाईँले पत्ता लगाउनु हुनेछ, जसरी ती युवा भिक्षुले गरे कि सबै अस्थायी शान्ति मुनि एउटा यस्तो स्पष्टता छ जुन वास्तवमा कहिले विचलित भएको थिएन। ऐना जस्तै जागरुकता जसले वास्तविकतालाई पूर्ण शान्तिका साथ प्रतिबिम्बित गर्दछ जब त्यसलाई केवल रहनका लागि अवसर दिइन्छ। सबैभन्दा मिठो विष। एक समर्पित चेला एक साँझ बुद्ध कहाँ पुगे। उनको अनुहार अलमल्ल र आन्तरिक उथलपुथलले भरिएको थियो। महिनौदेखि उनी एउटा यस्तो प्रश्नसँग सङ्घर्ष गरिरहेको थिए जसले उनलाई रातभरि जगाउँथ्यो, उनको शान्तिमा बाधा पुर्याउँथ्यो र उनको बुझाइलाई धमिलो बनाउँथ्यो। गुरु, उनले सम्मानपूर्वक ढोक्दै भने, म तपाईँको शिक्षाहरूको बारेमा केही आधारभूत कुराहरू बुझ्न सकिरहेको छैन। तपाईँ आसक्तिहरू त्याग्ने कुरा गर्नुहुन्छ, तैपनि जीवनले हामीलाई धेरै सुन्दर र अनुभवहरू दिन्छ। माया, सफलता, स्वादिष्ट खाना, आरामदायी घर। के तपाईँ हामीले यी सबै सुखहरू त्याग्नुपर्छ र सन्यासी जस्तै बस्नुपर्छ भन्नु खोज्नुभएको हो? बुद्धका आँखाहरू बुझाइले चकित, साँचो रूपमा ज्ञान खोजिरहेको व्यक्तिको वास्तविक अलमललाई उहाँले चिन्नुभयो। सिधा जवाफ दिनुको साटो उहाँले चेलालाई चन्द्रमाको प्रकाशमा जङ्गलको यात्रा गर्न इसारा गर्नुभयो। म तिमीलाई एउटा कथा सुनाउँछु, बुद्धले भन्नुभयो। उहाँको आवाज गहिरो अन्तर्दृष्टिको कोमल, एक सिकारीको बारेमा जसले धैर्यपूर्ण धोकाको कला बुझेको थियो। हस्त दर्शकवृन्द, बाँकी अंश लिएर हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि सुन्दै गर्नुहोला